जोडी नखोज काले परौला नि यही ज्यानको पालीमा।
जोडी नखोज परौला नि ज्यानको पालीमा।
तिर्खाएको काका कुललाई पानी दिन आइदेऊ, ढल्नै लायो जिन्दगी यो धानी दिन आइ। तिर्खाएको काका कुललाई पानी दिन आइदेऊ, ढल्नै लायो जिन्दगी यो धानी दिन आइदेऊ। चुरा पोते सारी बोकेर
हे तिम्रो मात्रै झलझलको आइरनी, माहौल मिलाउ भेट हुन पाइरनी। यति नौ खोला पुल छ उतरेसी मायाले भोलि पर्सि भुल्छ।
उतरेसी मायाले भोलि पर्सि भुल्छ। साह्रै मन पर्छ मलाई हाबरै तिम्रो आनी बानी, सानी माया हाबरै तिम्रो आनी बानी, सानी माया लै।
सानी माया हाम्रो तिम्रो आनी बानी, सानी माया हो।
अब एकदम दर्शकको साथ बिना त हामी त अपुरो छौँ नि।
हजुर
अहिले अझ अहिलेको अवस्थामा त झन् अपुरो छौँ दोहोरी च्याम्पियनको हिसाबमा। र पछिल्ला दिनमा पनि उहाँहरूको साथ, दर्शक त भगवान् त्यसै भनिँदैन नि त।
हजुर,
दर्शक हाम्रो लागि चाहिँ दर्शक भएन भने हामी कलाकार के काम।
यति बेला चाहिँ त्यस्तो चाहना जित्यो भने अब खै दिदीभाइ बसेर सल्लाह गर्छौँ होला के गर्ने भनेर त्यति बेला।
जितियो भने भन्छ नि त।
अनि त्यही सल्लाह अनुसार हजुर हो।
पहिला जित्नु पर्यो, पहिला अब लक्ष्यमा नपुग्दै सपना सजाएर सपना त देख्न पर्यो, तर सपना चाहिँ त्यो सपनालाई पुरा गर्छु भनेर लागेन पर्यो। पुरा भइसकेपछि त अन्य योजनाहरू त त्यसै भइहाल्छन्।
दर्शक महानुभावहरू, दोहोरी च्याम्पियनको अहिले टप 8 को प्रतिस्पर्धा चलिरहेको बेला निकै चर्चामा रहनुभएको जोडी मिना बुढाथोकी र प्रकाश पराजुली टप 8 को लागि उहाँहरू भोटिङको आह्वानसहित पनि यतिखेर मिडियामा आइरहनु भएको छ र उहाँहरूको दोहोरी विभिन्न मिडियाहरू मार्फत, विभिन्न युट्युब च्यानलहरू मार्फत पनि आइरहेका छन् भने त्यस्तै गरी उहाँको आफ्नै आफ्नै अफिसियल गीतहरू पनि यतिखेर तिजको सन्दर्भमा पनि बजारमा ल्याउनु भएको छ। हामी कुराकानीको क्रममा अगाडि बढ्न चाहन्छौँ। जस्तो म प्रकाशजीतर्फ लागेँ सुरुमा, तपाईँको गीत कहाँ हिँड्यो बहिनी, यो गीत कुन सिचुएसन बनाउनु भयो थोरै भन्नुहोस् न, गीत पनि सुनाइदिनुहोस् न।
हजुर, यो गीत मैले यो गीतको विशेष टाइटल अझै मैले जवानीको भारी भनेर सोचेको, सुरुमा बनाएको चाहिँ जवानीको भारी हो। जवानीको भारी, जवानी कसरी आफ्नै जवान कसरी आफैलाई भारी हुन्छ त्यो कथा देखाउन खोजेको चाहिँ हामीले त्यहाँ शब्दहरूमा पनि, र कसरी मन बिग्रिन्छ एउटा केटा मान्छेले केटीबाट चाहने कुरा र केटी मान्छेले केटाबाट चाहने कुरा त्यो गीतमा चाहिँ मैले समेट्न खोजेको। अब त्यत्रो अब 2-2.5 घन्टाको कहानी, त्यो पुरै जीवन कहानी नै 10 मिनटको गीतमा समेट्न त गाह्रो हुन्छ, तर पनि जति सकेँ त्यति चाहिँ समेट्ने प्रयास चाहिँ गरेका छौँ। हाम्रो मौसम हिमालले पनि राम्रो डाइरेक्सन गर्नुभएको छ। उहाँले अझै मैले भनेका कुराहरूलाई अझै मिलाएर उहाँको स्टोरी अझै मिलाएर गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यो गीत चाहिँ अब मन पराउँदै हुनुहुन्छ दर्शकहरूले, कतिको मन पराउनुहुन्छ हेर्न त बाँकी नै छ। एक टुक्का म अहिले सुरुमै गाइदिन्छु है। एक टुक्का चाहिँ सबैजनाले सामाजिक सञ्जालतिर धेरै मन पराउनु भएको टुक्का हो। तिर्खाएको काका कुललाई पानी दिन आइदेऊ, ढल्नै लायो जिन्दगी यो धानी दिन आइ। तिर्खाएको काका कुललाई पानी दिन आइदेऊ, ढल्नै लायो जिन्दगी यो धानी दिन आइदेऊ। चुरा पोते सारी बोकेर आ कहाँ हिँड्यौ बहिनी जवानीको भारी बोकेर, कहाँ हिँड्यौ बहिनी जवानीको भारी बोकेर, कहाँ हिँड्यौ बहिनी जवानीको भारी बोकेर, ए कहाँ हिँड्यौ बहिनी जवानीको भारी बोकेर।
भनेपछि शब्दले कहाँ हिँड्यो बहिनी आफ्नै बहिनीलाई भनेको रहेनछ होइन?
आफ्नै बहिनीलाई भनेको होइन, किनकि मैले बुझेअनुसार र मैले अहिलेसम्म दोहोरी गाउँदाखेरि चाहिँ विषयवस्तुमा गाएअनुसार बुझेअनुसार बहिनी भन्यो भने माया लाउन मिल्छ अरे, दाइ भन्यो भने माया लाउन मिल्छ अरे, दिदी भन्यो भने माया लाउन मिल्दैन अरे, होइन, भाइ भन्यो भने पनि माया लाउन मिल्दैन अरे।
हजुर,
माया त हुन्छ तर अर्को जे होस् पवित्र नाताको माया हुन्छ, अझै बढी अझै माथिल्लो स्टेपमा चढ्न चाहिँ अलिक गाह्रो हुन्छ होइन। त्यो हुनाले चाहिँ बहिनी भन्यो भने चाहिँ माया लाउन मिल्छ भनेर मैले त्यसरी बनाएको खास।
भनेपछि सुरुवात बहिनीबाट सुरुवात हुन्छ।
बहिनीबाट सुरुवात हुन्छ, सिधै अन्य नाताहरू त नहुन सक्छ, त्यो हुनाले चाहिँ सुरुवात बहिनी दाईबाटै सुरु हुन्छ भन्ने मैले त्यो सोचेर चाहिँ मैले प्रस्तुत गरेँ।
हजुर मिनाजी, भाइको गीत अब कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो मलाई त। मैले सेयर पनि गरेको थिएँ फेसबुकमा। एकदमै राम्रो गीत बनाउनुहुन्छ भाइले, एकदम राम्रो राम्रो गीत लेख्नुहुन्छ, भाका पनि आफै बनाउनुहुन्छ।
मैले महिलाहरूको कहानी पनि धेरै समेटेको छु त्यसमा। अब रूपको दाग ढाके पनि लालीकिरी मैले, मनको दाग मेटाएन मायापिरी मैले, त्यसरी धेरै समेटेको छु। कति लगाम सिन्दुर पनि रहरले मात्रै, नजरैले जुठो पारी भुल्ने हो कि बाटो लगायतका थुप्रै शब्दहरू, अलिकति भास्ट शब्दहरू डुबेर राखेको छु। अब कति कति शब्दहरू बुझ्न सजिलो हुन्छ, कति शब्दहरू चाहिँ बुझ्न अलिकति अप्ठ्यारो हुन्छ, तर बुझ्दा बुझ्दै मिठो लाग्न सक्छ। त्यो चाहिँ हेर्नु होला तपाईँहरूले। एकचोटिमा स्टोरी बुझ्नु भएन भने, गीतको स्टोरी भिडियो हेरेर बुझ्नु भएन भने फेरि दोहोऱ्याएर हेर्नु होला, त्यसपछि बुझ्नुहुन्छ। गीत सँगसँगै भिडियो हेर्नु होला, अवश्य बुझ्नुहुन्छ।
मिनाजीको चाहिँ के छ, के निस्केको छ यो पालि तिजमा आफ्नै कोसेली?
हजुर, मेरो पनि यसपालि तिज गीत एउटा आउँदैछ। अब यस शुक्रबार आउँछ होला सायद, मेरो आफ्नै मिना बुढाथोकी अफिसियल युट्युब च्यानलबाट।
हजुर,
तिलक ओली भाइको लय शब्दमा आदरणीय दाई चन्द्र शर्मा दाई र मेरो आवाजमा रहेको एउटा तिजो गीत छ।
रमाइलो खालको।
हजुर, रमाइलो खालको, एकदम हाम्रोतिर चल्ने खालको झ्याउरे टाइपको एउटा तिजो गीत छ।
हजुर, सुन्न मिल्छ?
मिल्छ।
शुक्रबार आउँदैछ है।
हजुर, शुक्रबार मेरो आफ्नै युट्युब च्यानलबाट आउँदैछ।
हुन्छ, यो अन्तर्वार्ता हेर्ने दर्शकले पनि शुक्रबारलाई पर्खिनुहुनेछ, कति बजी आउँछ एकचोटि थोरै सुनाइदिनुहोस् न ल।
ल हुन्छ। हे तिम्रो मात्रै झलझलको आइरनी माहौल मिलाउ भेट हुन पाइरनी, यति नौ खोला पुल छ पुल तरेसी मायाले भोलि पर्सि भुल्छ, पुल तरेसी मायाले भोलि पर्सि भुल्छ।
उतरेसी मायाले भोलि पर्सि भुल्छ, उतरेसी मायाले भोलि पर्सि भुल्छ।
निकै राम्रो गीत रहेछ। सफलताको शुभकामना दिन चाहन्छु यो गीतलाई पनि। यहाँहरूको अब कहाँ हिँड्यो बहिनी र तपाईँको तिजको कोसेली।
हजुर।
अब हामी दोहोरी च्याम्पियनको प्रसङ्गमा अगाडि बढ्छौँ। अब तपाईँहरूलाई के लाग्छ, दोहोरी च्याम्पियन कसले बाजी मार्ला भन्न सक्ने अवस्था छ?
त्यो त सिधै हामीले भन्नु त मिल्दै मिल्दैन होइन।
हजुर,
अब गाउँदै जाने क्रममा, किनकि यो दिमागको खेल हो, गाउँदै जाने क्रममा एकदम राम्रो गाउने मान्छे पनि कहिलेकाहीँ चिप्लिन सक्छ होइन। त्यो हुनाले चाहिँ यो खेलमा चाहिँ सिधै भन्न सकिँदैन, आफैलाई पनि भन्न सकिँदैन, अरूलाई पनि यसले जित्छ भनेर भन्न सकिँदैन। यो त
लकको कुरा कतिको हुन्छ यसमा? लक।
लक त हुन्छ, मैले आफै पनि बेहोरेको छु। अब जे होस् भए जस्तो आफ्नो एउटा मन शान्ति त हो नि। लक भनेकै अब आफ्नो आफ्नो सोचाइ त हो नि त भनेको। अब मनले जे सोच्छ यस्तो भएको थियो यस्तो भयो भन्ने। अब भाग्य कहिलेकाहीँ म अलिअलि चाहिँ विश्वास गर्छु भाग्यमा पनि होइन, आफ्नो कर्ममा अझै बढी विश्वास गर्नु पऱ्यो।
हजुर
विशेष त कर्ममा विश्वास नगर्ने मान्छेलाई त भएन, सधैँ भाग्यलाई मात्रै दोष दिएर नि भएन होइन।
हजुर
तर कहिलेकाहीँ चाहिँ भाग्यले पनि हुन्छ, मेरो भाग्य नै यस्तै रहेछ भन्ने हुन्छ कहिलेकाहीँ चाहिँ जे होस् उसमा। अनि कहिलेकाहीँ राम्रै हुँदा पनि भाग्य राम्रै रहेछ भन्ने हुन्छ नि, त्यो बोलीचालीकै भाषा हो, तर सधैँ भाग्य सँगसँगै कर्म त छँदैछ।
हजुर। मिना र प्रकाशको जोडी दोहोरी च्याम्पियनमा कसरी जुरेको थियो मिनाजी भनिदिनुहोस् न।
दोहोरी च्याम्पियनमा जोडीको भन्दा नि यो जोडी त हाम्रो दिदीभाइको धेरै वर्ष भइसक्यो, अब 4-5 वर्ष भयो होला।
मैले लाइभ दोहोरी गाउन सुरु गरेपछि म 72 सालदेखि मैले लाइभ दोहोरी गाउन सुरु गरेँ।
हजुर हजुर।
त्यसपछि लगभग 73 सालदेखि चाहिँ मिना दिदी र म लगभग सँगसँगै सँगसँगै हिँडेको छौँ। मलाई चाहिँ यो चिनाउनु हुने फेरि मिना दिदीतिर चिनजान गराउनु हुने हाम्रो चाहिँ राजु केसी दाई, राजु केसी
ए हजुर,
राजु दाइ।
दाईले चाहिँ मिना दिदीतिर राजु केसी दाईले पहिला एकचोटि मलाई एउटा प्रतियोगितामा लिएर हिँड्नु भएको रहेछ। त्यसपछि चाहिँ मैले दाई को केटीलाई हिँडार्ने होला भनेर सल्लाह गर्दा गर्दै मिना बुढाथोकी भन्ने बहिनी छ उसलाई लिएर हिँड्नु भनेर भन्नुभयो दाइले, राजु केसी दाइले। त्यसपछि मिना दिदीसँग चाहिँ हिँड्न लागेको, त्यसपछि चाहिँ रेगुलर छ।
तपाईँहरू सँगै भएर कतिवटा प्रतियोगिताहरू जित्नु भएको छ कि?
थुप्रै जितियो थुप्रै हारियो पनि,
त्यो गन्ती नै छैन, धेरै धेरै ठाउँ भाग लियौँ हामीले त।
गन्न अब गन्नै पर्छ। जे होस् यसै यस्तै यस्तै उसहरू प्रमाणपत्र हेर्दा हेर्दै कहिलेकाहीँ आफ्नै प्रमाणपत्र हेर्दा हेर्दै थाहा हुन्छ।
त्यो हेऱ्यो भने थाहा हुन्छ, तर यत्तिकै चाहिँ थाहा हुँदैन।
हजुर,
जे होस् जित्न चाहिँ थुप्रै जित्यो र हार्न पनि थुप्रै हारियो, लगभग बराबरै होला हार जित।
बराबर। पक्का पनि दोहोरी च्याम्पियन जस भित्र मनमा त जितौँला भनेर लाग्ने हो सबैजना होइन?
हो नि, जितौँला भनेर एउटा होप त हुनु पऱ्यो नि त।
हो नि, जित्न पाए हुन्थ्यो भन्ने हुन्छ मनमा।
हजुर। मिनाजी भन्नु, दोहोरी च्याम्पियन जित्नु हो भने तपाईँको लक्ष्य भनौँ न, तपाईँको चाहना के गरौँला दोहोरी च्याम्पियन जितेपछि के गरौँला भन्ने चाहना छ?
यति बेला चाहिँ त्यस्तो चाहना जित्यो भने अब खै दिदीभाइ बसेर सल्लाह गर्छौँ होला के गर्ने भनेर त्यति बेला।
जितियो भने भन्छ नि त।
अनि त्यही सल्लाह अनुसार हजुर हो।
पहिला जित्नु पऱ्यो, पहिला अब लक्ष्यमा नपुग्दै सपना सजाएर सपना त देख्न पऱ्यो।
तर सपना चाहिँ त्यो सपनालाई पुरा गर्छु भनेर लाग्नु पऱ्यो। पुरा भइसकेपछि त अन्य योजनाहरू त त्यसै भइहाल्छन्। जे होस् हामी अब नराम्रो ठाउँमा युज गरिन्न, राम्रै ठाउँमा युज गरिन्छ, यति बुझौँ न अहिले।
हजुर, जस्तो यो भोटिङको कुरालाई तपाईँले कतिको मान्यता दिनुहुन्छ अथवा कतिको ठिक अथवा बेठिक भन्नुहुन्छ? जस्तो राम्रो गाइएको छ तर भोटिङ कम भएर बाहिरिनु परेको अवस्थामा कस्तो होला तपाईँ त्यो कल्पना गर्दा?
यस्तो हो, यो अब रियालिटी सोहरू र अन्य अब जुनसुकै कार्यक्रम पनि एउटा व्यवसायसँग पनि जोडिएको हुन्छ होइन।
त्यही त।
त्यो हुनाले चाहिँ अब सबै कुरा हामीले चाहेको नहुन नि सक्छ, सबै कुरा आयोजकले चाहेको हामीलाई मन नपर्न नि सक्छ। त्यो चाहिँ अब एकातर्फबाट सोच्दाखेरि, एक मनले सोच्दाखेरि राम्रो पनि हो, एक मनले सोच्दाखेरि नराम्रो पनि हो। बढी भोट गर्न पाउनु नराम्रो नै हुन सक्यो, त्यसरी नै बुझ्न पाइयो। किनकि अब पेल्छु जति नै भोट गर्न पाइसकेपछि त पेल्छु भन्न नि पाइयो नि त, त्यसरी नै गर्न सक्यो। तर सकेसम्म चाहिँ दर्शकहरूलाई पनि आधा आधा जिम्मेवारी दर्शकलाई नै दिनु भनेको त राम्रो पनि हो एकातर्फबाट सोच्दाखेरि।
हजुर, कतिले त भोट पैसामा पनि किनेको पाउँछ नि त हामी।
त्यो त नराम्रो हो, पैसाले किन्नु त नराम्रो भइहाल्यो, तर पैसाले किन्नु भन्दा नि दर्शकको नि पैसा त पैसा नै हो। तर चाहिँ उहाँहरूले आफ्नो मनले दर्शकले मन परेर गर्नु र आफ्नो व्यक्तिगत पैसाहरू खर्च गर्नुमा चाहिँ फरक पर्छ।
हजुर, दोहोरी च्याम्पियनमा तपाईँले गाउँदाखेरिका तपाईँका प्रतिस्पर्धीहरूसँग तपाईँले गाएको दोहोरीहरू धेरै दर्शकले हेर्नुहुन्छ, कमेन्टहरू त्यत्तिकै गर्नुहुन्छ, कतिको हेर्नुहुन्छ कमेन्टहरू, कस्तो प्रतिक्रियाहरू पाउनुहुन्छ?
कमेन्ट त म प्रत्येक हेर्छु, मिना दिदीले के गर्नुहुन्छ, म चाहिँ प्रत्येक कमेन्टहरू हेर्छु, मन परेको कमेन्टहरू लाइक गर्छु।
हेर्छु मैले पनि एकदमै।
किनकि फेरि रिप्लाई नै मजाले रिप्लाई नै गरेर उहाँलाई उस गरेर गर्दाखेरि चाहिँ कोही कोही अन्य दर्शकहरूले रिप्लाई गर्न छुटेका दर्शकहरू रिसाउनुहुन्छ भनेर मैले रिप्लाई प्रायःमा रिप्लाई चाहिँ गर्दिनँ होइन। तर कमेन्ट चाहिँ जति कमेन्ट गर्नुहुन्छ म त्यो सबै कमेन्ट हेर्छु, किनकि रिप्लाई चाहिँ यसलाई रिप्लाई दियो अर्कोलाई मलाई रिप्लाई दिएन भन्ने मनमा लाग्न सक्छ भनेर मैले चाहिँ प्रायः सबैलाई एउटै नजरले राख्ने भए भएर सबैलाई कि त सबैलाई रिप्लाई नगर्ने, रिप्लाई गरिसकेपछि सबैलाई रिप्लाई गर्ने गर्छु। तर लाइक चाहिँ म गरे हुन्छु, एउटा मात्रै तपाईँहरूको कमेन्टमा एउटा मात्रै लाइक देख्नुभयो भने मेरो लाइक हो त्यो, त्यति चाहिँ बुझ्दा हुन्छ।
हजुर, जस दर्शकलाई तपाईँहरूले जस दर्शकको साथलाई एकदमै अमूल्य ठान्नुहुन्छ।
अब एकदम दर्शकको साथ बिना त हामी त अपुरो छौँ नि, अहिले अझ अहिलेको अवस्थामा त झन् अपुरो छौँ दोहोरी च्याम्पियनको हिसाबमा।
हजुर
र पछिल्ला दिनमा पनि उहाँहरूको साथ, दर्शक त भगवान् त्यसै भनिँदैन नि त, दर्शक हाम्रो लागि चाहिँ दर्शक भएन भने हामी कलाकार के काम, त्यो हुनाले चाहिँ दर्शक त अब साथ चाहिँ हामीले सधैँ खोजिरहेकै हुन्छौँ।
हजुर, लाइभ दोहोरीको जोडी प्रकाश र मिना एल्बम गीतमा जोडी बन्नु भएको छ छैन?
एल्बममा हामी एउटा गीतमा चाहिँ छौँ, पोहोरको तिजको गीत परारको होला चाहिँ, छोरी पाइनौ किन, पोहोरकै हो, छोरी पाइनौ किन, रबिन लामिछाने दाई अनि मैले अनि मिना दिदीले गाएका थियौँ।
होइन, पोहोरै हो, पोहोरको तिजमा हो।
हजुर
त्यो गीतमा चाहिँ जोडिएका छौँ हामी। अब आउने गीत त छँदैछ, तयारी छँदैछ दिदीभाइको। अब एउटा गीत विशेष गीत चाहिँ लिएर आउँछौँ, अब हेरौँ त्यो कहिले जोड्छ, ठ्याक्कै कहिले रिलिज हुन्छ।
हजुर,
तर त्यो गीतमा चाहिँ एउटा गीतमा त जोडिएका छौँ। अझै बढी चाहिँ लाइभ दोहोरीमा जोडियो हामी।
एउटा गीत हो, लाइभ दोहोरीमा धेरैले तपाईँहरूको जोडीलाई मन पराउनु पनि हुन्छ। यतिखेर प्रकाशजी, तपाईँका टिकटकमा भाइरल भएका केही शब्दहरू धेरै भाइरल छन्, एक दुईवटा शब्दहरू यतिखेर सुनाइदिनुहोस् न।
शब्दहरू अब तिम्रो टुङ्गो लाउनु पाए म नि बिहे गर्थेँ भन्ने भइहाल्यो। त्यसपछि साह्रै मनपर्छ मलाई तिम्रो आनी बानी,
र तिम्रो आनी बानी
हजुर,
सुमन थापासँग सारिङ संसारमा गाएको।
यो गाउनु न।
अब यो टुक्का गाउँछु म। साह्रै मन पर्छ मलाई हाबरै तिम्रो आनी बानी, सानी माया हाबरै तिम्रो आनी बानी, सानी मायालाई।
सानी माया हाबर तिम्रो आनी बानी,
हे धेरै पछि मौका मिल्यो हाबरैसँगै बजार जाने, सानी माया हाबरैसँगै बजार जाने, सानी माया हाबरैसँगै बजार जाने, सानी मायालाई।
सानी माया हाबरसँगै बजार जाने, सानी माया हाबरसँगै बजार जाने, सानी मायालाई।
धन्यवाद छ प्रकाशजी तपाईँलाई। मिनाजीको पनि सुनाउन, तपाईँ त सदाबहार तपाईँको नि भाइरल शब्द, विशेष त माटो काटी चपरी आलीमा तपाईँले गाएको त्यतिखेर टिकटक भर्खरै आएको थियो, सर्वाधिक टिकटक बनेको,
हजुर हजुर हजुर, त्यति बेला एकदम मन पराइदिनु भएको थियो। अब अहिले पनि त्यही गाउँदाखेरि फेरि अलिक खल्लो पो हुने हो कि।
सायद दर्शकले तपाईँलाई क्लिक गरेको त्यहीबाटै हो कि होइन?
हो त्यो। हजुर, त्यति बेला सँगसँगै मैले इमेज दोहोरी स्टार पनि चलिरहेको थियो, त्यति बेला इमेज दोहोरी स्टारबाट चिन्नुभयो। त्यसपछि फेरि यो सारमा आलाप दोहोरीमा फेरि माटो काटी चपरी आलीमा गाएपछि झन् धेरै दर्शकले चिन्नुभयो।
हजुर,
सँगसँगै हो त्यति बेला।
हाम्रो इन्द्रेणीमा गाएको तोरी पनि राम्रो भएको थियो, मिना दिदी र मैले गाएको
हुन्छ, त्यसको
त्यति बेला
तोरी।
गाइदिनुहोस् न एक टुक्का कुनै नभए।
म त्यति बेला गाएको त्यही शब्द नै गाउँछु यहाँहरू सम्पूर्णको लागि, श्याम दाइलाई सम्झिँदै।
हे यस्तासँग के नाता जोड्ने हो, बिगार्दैन बिगार्दै छोड्ने हो, माटो काटी चपरी आलीमा धेरै जोडी नखोज ओइकाले परौला नि यही ज्यानको पालीमा, धेरै जोडी नखोज ओइकाले परौला नि यही ज्यानको पालीमा।
माटो काटी चापरी आलीमा धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा। नखोज एकाले परौला नि यही ज्यानको पालीमा।
हुन्छ, अब हामी अन्त्यमा पनि छौँ। मिनाजी, अब तपाईँहरूलाई भोट गर्नको लागि भोटको अपिल गर्नुहोस् तपाईँ।
हजुर, यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहेर हामीलाई माया गर्नुहुने दर्शक श्रोताहरूलाई नमस्कार फेरि पनि भन्न चाहन्छु। प्रकाश भाइ, त्यसै गरी मिना बुढाथोकीको समूहलाई यहाँहरूले अत्यन्तै माया गरिदिनु भएको छ। यो माया, यो साथलाई अझै निरन्तरता दिनुहोला भन्न चाहन्छु। र हामीलाई दोहोरी च्याम्पियनमा हेरेर बस्नुहुने, हामीलाई दोहोरी च्याम्पियन मार्फत हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई यहाँहरूले भोट गर्न छुटाउनु भएको छ भने अझै पनि भोट गर्नुहोस्। भोलि राति बिहिबार राति 12 बजीसम्म यहाँहरूले हामीलाई भोट गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो भोटिङ कोड नम्बर रहेको छ दोहोरी च्याम्पियनको DC type गरेर 05 लेखेर 33001 मा पठाउनु होला भन्न चाहन्छु।
त्यस्तै नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर नेपालबाट पनि र विदेशबाट पनि भोट गर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेपछि तपाईँहरूले त्यहाँ एप्लिकेसनमा गइसकेपछि तपाईँहरूले प्रत्येक सिस्टम बुझ्नुहुनेछ। सबैजनाले एप्लिकेसन डाउनलोड गर्नुहोला। एउटा भोट फ्री भोट हुन्छ, फ्री भोट चाहिँ नछुटाउनु होला र त्यस पछाडि कति सक्नुहुन्छ त्यसपछि आफूले सकेको आफ्नो मनले चाहेको भोट गर्नुहोला।
भनेपछि एउटा भोट फेरि हो जसले गरे,
एउटा भोट एप्लिकेसन डाउनलोड गरिसकेपछि एउटा भोट फ्री छ।
हजुर, एउटा भोट फ्री हुन्छ।
एकदम यो कुरा चाहिँ जानकारी गराइदिनु भयो।
यो कुरा चाहिँ सबैजनाले चाहिँ सम्झेर भोट गर्नुहोला। एउटा भोट फ्री छ र त्यस पछाडि आफूले जति सके त्यति भोट गर्न सक्नुहुन्छ। नेपालमा एप्लिकेसनबाट नेपालबाट अथवा विदेशबाट दुवै ठाउँबाट मिल्यो र नेपालबाट चाहिँ एसएमएसबाट पनि भोट गर्न सक्नुहुन्छ। DC05 type गरेर
33।
33001मा सेन्ड गर्नुहोला। सबैजनाले भोट गर्न चाहिँ नबिर्सिनु होला।
व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब फेरि विशेष केही दर्शकलाई भन्नुपर्ने कुरा, यो छोटो मिठो बसाइमा केही कुराहरू भन्न मन लागेको थियो, अब समय अभावले सोध्न भुलेँ मैले भने केही छ भने भन्नुहोस् दुवैजना।
भन्न त लगभग अब कुराहरू त कति हुन्छन्, कुरा त जति गरे त्यति कुराहरू त बढ्दै जान्छन्, तर पनि विशेष त हामीले दर्शकसँग माग्ने भनेको माया नै हो। दर्शकहरूको माया बिना हामी अपुरो छौँ। त्यो हुनाले चाहिँ जहाँको अन्तर्वार्तामा नि जता पनि मैले चाहिँ यही नै भन्छु, विशेष तपाईँहरूले माया दिनुहोस्, तपाईँहरूले साथ दिनुहोस्। हामीले सकेको चाहिँ हामीले दिन्छौँ, हामीसँग भएको हामीले प्रस्तुत गर्छौँ। तपाईँहरूले मन पराइदिनुहोस् वा मन परेन भने मन परेन भन्नुहोस्, हामी अझै निखारिएर आउने प्रयास गर्छौँ।
तर गाली नगर्नुहोस्।
त्यो तर गाली गर्नुहोस्, तर सबै गाली गर्नुहोस्, किनकि गाली पनि पचाउनुपर्छ।
डर लाग्छ गाली चाहिँ।
सबै चाहिँ सधैँ ताली मात्रै पनि खोजेर पनि हुन्न होइन, गाली पनि पचाउनुपर्छ। तर गाली पनि सबै गाली गर्नुहोस्, चसक्क मनमा बिज्ने गाली चाहिँ नगर्नुहोस्। तर हामी चाहिँ बिग्रेका गल्तीहरू, आफ्ना गल्तीहरू चाहिँ सुधार्छौँ। अहिलेलाई चाहिँ भोट गर्नुहोस्
मिनाजीको केही छ?
हजुर, मेरो पनि त्यही हो, भाइले भनेको जस्तै यहाँहरूले एकदमै राम्रो राम्रो सल्लाह सुझाव दिनुभयो भने हामी यहाँहरूको सल्लाह सुझावले नै अगाडि बढ्नेछौँ। तर चित्त दुख्ने गरी गाली नगरिदिनु होला, धेरै भोट मागे पनि नभनिदिनु होला। आज हामीले धेरैचोटि भोट मागिसक्यौँ यहाँसँग। यहाँहरूले माया गरेर दिएको भोट नै हाम्रो लागि आशीर्वाद हो। त्यस कारण पनि धेरैभन्दा धेरै भोट गरिदिनु होला भन्न चाहन्छु। यति नै हो।
एकदम। अनि गीत, अफिसियल गीतहरूलाई त माया गर्न भन्न पर्दै पर्दैन, तपाईँहरू आफै गर्नुहुन्छ, माया गर्नुहोला। तर पनि हेर्नुहोला, काइँडे बहिनी हेर्नुहोला, मिना दिदीको आउँदै गरेको तिनौ खोला पुल छ हेर्नुहोला, सब्सक्राइब गर्नुहोला।
किन खराब हुन्छ। हजुर।
अन्य भिडियोहरू पनि manjari.com मैले आफै सञ्चालन गरेको छु। लाइभ दोहोरी हेर्नको लागि त्यतातिर हेर्नुहोला, मिना दिदीको च्यानल सब्सक्राइब गर्नुहोला, मेरो च्यानल सब्सक्राइब गर्नुहोला। यही नै हो भन्ने। सबैलाई धेरै धेरै धन्यवाद।